डाटाबेस म्यानेजमेन्ट सिस्टम, होइन, डिबिएमएसको चाहिँ केही एमसिक्यूहरू हेरिन्छ है त। डिबिएमएस रिलेटेड, डाटाबेस रिलेटेड, होइन। सो डाटाबेस रिलेटेड अब गर्नु अगाडि अब डाटा के हो, इन्फर्मेसन के हो, त्यो थाहा हुनु पऱ्यो होइन, जुन चाहिँ मैले अगाडि पनि भने जस्तो लाग्छ हो। सो डाटा भनेको चाहिँ र फ्याक्ट्स भयो, इन्फर्मेसन भनेको चाहिँ हाम्रो के हो त, मिनिङफुल डाटाहरू भयो। अनि त्यो डाटाहरूलाई स्टोर गर्ने चाहिँ केले हो त? डाटाबेसले, होइन, डाटाबेसले स्टोर गर्ने हो। ल छ। अनि त्यो डाटाबेसलाई म्यानेज गर्नको लागि चाहिँ we need some software, के सफ्टवेयर चाहिँ चाहिन्छ त्यो म्यानेज गर्नको लागि, डाटाबेस म्यानेज गर्नको लागि। त्यो सफ्टवेयरलाई चाहिँ डिबिएमएस भन्छ है त, डाटाबेस म्यानेजमेन्ट सिस्टम। अब यो डिबिएमएस सफ्टवेयर चाहिँ अब धेरै हुन्छ, अब केही चाहिँ हामीलाई थाहा हुनुपर्छ, जस्तो के भन्छ पोस्टग्रेसक्युएल भन्ने छ होइन, ओराकल भन्ने छ, मोङ्गोडिबी छ, माइएसक्युएल छ होइन, धेरै छ यो। अब केही इक्जाम्पलहरू चाहिँ थाहा हुनुपर्छ त्यसमा नि। ल एमसिक्यूतिर जाऊँ है त। ल बेसिकदेखि स्टार्ट गरौँ। The primary purpose of DBMS के हो त डाटाबेस म्यानेजमेन्ट सिस्टमको काम चाहिँ
Data storage.
Data storage and management.
होइन, एकदम बेसिकदेखि यो के अरे यस्तो टाइपको क्वेसन त आउने होइन, जस्ट के हो त नलेजको लागि पनि होइन, कसैलाई थाहै हुँदैन डिबिएमएस भनेको, डाटाबेस भनेको। सो एकदम नलेजको लागि बेसिक कुराहरू नि राखेको छु है त मैले, सो सबै कभर होस् भनेर। So data storage and management होइन त, डाटा म्यानेज गर्नको लागि, स्टोर गर्नको लागि in an organize manner, organize वेमा है त। र यो मध्ये कुन चाहिँ हाम्रो डिबिएमएस सफ्टवेयर हो?
Option.
MySQL.
MySQL। अनि what is the full form of SQL?
Structured query language.
Structure query language है। It is a डाटाबेसको एउटा ल्याङ्ग्वेज हो कि, अनि डाटाबेसलाई अब मोडिफाई गर्न, चेन्ज गर्नलाई, अनि डाटाबेसमा के भन्छ डाटाहरू इन्सर्ट गर्नलाई, अर्को त डाटाबेसमा भएको डाटाहरू मोडिफाई गर्नु पऱ्यो, अर्को त डाटाबेसमा भएको डाटाहरू डिलिट गर्नु पऱ्यो भने चाहिँ होइन माइएसक्युएल क्वारी ल्याङ्ग्वेज युज हुन्छ कि, स्ट्रक्चर क्वारी ल्याङ्ग्वेज भन्छ है त। त्यो डाटाबेस ल्याङ्ग्वेज हो यो चाहिँ। अर्को त डिबिएमएस सफ्टवेयर पनि भइहाल्यो माइएसक्युएल चाहिँ। सो रोलाई चाहिँ के भन्छ त हामीले?
रेकर्ड्स.
यो सायद अगाडि पनि कता कुनमा हो आज जस्तो लाग्थ्यो होइन, एक्सेलतिर। रोलाई चाहिँ रेकर्ड भन्छ है, रोलाई रेकर्ड पनि भन्छ, अर्को के नि भन्छ, अर्को नि के हो भन्छ भने जस्तो लाग्थ्यो मैले डाटाबेसमै। रोलाई record, R for row, R for record, अनि अर्को नि भन्छ नि एउटा के हो, के भन्छ?
थाहा भएन सर।
हो सही हो, कसले भने हो? टुपल भन्छ है, टियु
ट्युपल्स। ट्युपल होइन सर, कोलम होइन र?
टुपल्स होइन होइन होइन
होइन।
होइन होइन, त्यो अहिले आउँछ है त। रो भनेको रेकर्ड, टुपल जे भन्ने एउटै है। डाटाबेसमा चाहिँ रेकर्ड भन्ने गर्छ कि रोलाई, अर्को त it is sometimes called tuple पनि होइन, टुपल्स पनि भन्ने गरिन्छ है त। रो है यो चाहिँ टुपल भनेको नि। ल एनदर नेम फर कलम, कलमलाई के भन्छ?
फिल्ड। ए होइन, चाहिन्छ।
फिल्ड त्यहाँ र
Option A, attribute.
Attribute
हो, एट्रिब्युट हो,
हो सर।
हो सही हो। सो कलमलाई चाहिँ एट्रिब्युट पनि भनिन्छ है त। सो अर्को के नि भन्छ अरे?
फिल्ड हो।
अर्को चाहिँ फिल्ड पनि भन्छ है त, एउटै हो कुरा। फिल्ड भन्नु, कलम भन्नु, एट्रिब्युट भन्नु एउटै हो कुरा, ठिक छ। तिनवटा नाम याद गर्नु पर्यो, row, record, tuple same, column, field, attribute same हो है त डाटाबेसमा। ल नेक्स्टमा जाउँ। Most widely use database model होइन, हामीले एकदम धेरै युज गर्ने मोडल कुन होला त?
Relational database.
B network,
C sir, C.
C. So relational database चाहिँ हामीले एकदम धेरै युज गर्ने है त, एकदम धेरै वर्ल्ड वाइड युज हुने भनेको चाहिँ रिलेसनल डाटाबेस। यसमा के हुन्छ त होइन, डिफ्रेन्ट रिलेसनहरू क्रिएट गरिन्छ कि, फर इक्जाम्पल टेबल टु टेबलको रिलेसन भयो होइन, one to one, one to many, many to वानहरू हुन्छ नि। सो हो त्यो रिलेसन चाहिँ इस्टाब्लिस गरिन्छ कि रिलेसनल डाटाबेसमा।
अब यो हायरार्किकल के हो, नेटवर्क के हो, अब्जेक्ट के हो, यो पछाडि आउला है त अरू एमसिक्यूतिर नि, त्यहाँदेखि त्यतिखेर भनौँ ल फेरि। सो रिलेसनल भनेको चाहिँ हाम्रो डिफ्रेन्ट टेबलहरू बिचको रिलेसनल इस्टाब्लिस गर्ने कि, अनि त्यो भित्रको डाटाहरूको भयो होइन। सो डिफ्रेन्ट रिलेसनहरू इस्टाब्लिस गर्ने, सो त्यो मोडल चाहिँ फलो गरिन्छ है त हामीले डाटाबेसमा। नेक्स्टमा the hierarchical model organize data in, अब फेरि आइहाल्यो।
Tree structure.
Hierarchical भनेको कस्तो हो त, हाम्रो के अरे डाटाबेसमा चाहिँ डाटाहरूलाई चाहिँ कस्तो वेमा राखिन्छ त, ट्री टाइपको स्ट्रक्चरमा होइन, ट्री टाइपको स्ट्रक्चरमा राख्ने कि। फर इक्जाम्पल यहाँ छ, त्यसपछि अर्को दुईवटा यहाँ हुन्छ होला, फेरि यसको नि अर्को ब्रान्च हुन्छ होला होइन, लाइक प्यारेन्ट एन्ड चाइल्ड। यसले ट्याक्कै ट्रीको स्ट्रक्चर यो दुईवटा भयो, यसको दुईवटा, यो दुईवटा होइन, यसको नि तल होला। ट्री स्ट्रक्चर फलो गर्छ है हायरार्किकल मोडलले, ठिक छ। सो यसको एन्सर चाहिँ ट्री स्ट्रक्चर भयो। नेक्स्टमा जाउँ। अ टेबल can have, त्यो कुन होला?
Only one primary key.
Option B.
हो, मल्टिपल हुन पाउँदैन?
पाउँदैन सर।
ल ठिक छ। सो ठिक हो। सो टेबलमा के हुन्छ त, ओन्ली वान प्राइमेरी की हुन्छ है त, एउटा मात्रै प्राइमेरी की हुन पाउँछ होइन। प्राइमेरी कीको काम के हो अनि?
Uniquely identified data.
होइन, त्यो रोमा भएको डाटाहरू युनिकली आइडेन्टिफाई गर्ने के। जस्तो हाम्रो के हुन्छ, एउटा आइडी हुन्छ नि, कुनै कम्पनीमा छ भने कम्पनीको इम्प्लोइको आइडी हुन्छ होइन, त्यो आइडी चाहिँ युनिक हुन्छ। फर इक्जाम्पल के भन्छ, हाम्रै अब स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि अब एउटा क्लासमा रोल नम्बर हुन्छ नि त होइन, त्यो रोल नम्बर चाहिँ एकजनाको लागि एउटै हुन्छ, युनिक हुन्छ। सो त्यस्तो हो कि, ठिक छ। एउटा टेबलको लागि के त एउटा मात्रै primary key, that should be unique, unique हुनु पर्यो, ठिक छ। अनि यसले के त प्राइमेरी कीले चाहिँ नल भ्यालु एक्सेप्ट गर्दैन है। नल भनेको चाहिँ जेरो, जेरो हुन पाउँदैन, खाली हुन पाउँदैन भन्ने कुरा है त। फरेन की के को लागि त त्यसो भए?
Create a relationship between tables.
Create
हो, त्यही हो त।
हो सर।
फरेन कीले चाहिँ के काम गर्छ त, it creates a relationship between tables, टेबलहरूको relationship create गरिदिन्छ कि। क्रिएट गर्नको लागि we need a key, की चाहियो। त्यो कीले चाहिँ के गर्छ त, डिफ्रेन्ट टेबलहरू बिचको रिलेसनसिप इस्टाब्लिसमेन्ट गरिदिने काम गर्छ कि, ठिक छ। फरेन कीको काम। अब यस्तो कीहरू अरू पनि हुन्छ, जस्तो के के हुन्छ अर्को, क्यान्डिडेट के अरे क्यान्डिडेट की भन्ने हुन्छ होइन, सुपर की भन्ने हुन्छ, कम्पोजिट की भन्ने हुन्छ होइन। यिनीहरू कीको बारेमा थाहा हुनु पऱ्यो है त। अब प्राइमेरी की भनेको त के भयो त, त्यही युनिक आइडेन्टिफाई गर्ने, अनि यो फरेन कीले टेबलहरूको रिलेसनसिप देखाइदिने होइन। अर्को के भन्छ, क्यान्डिडेट की। क्यान्डिडेट की भनेको कस्तो हो, कसैलाई थाहा?
हो सर।
क्यान्डिडेट की भनेको चाहिँ क्यान्डिडेट के, प्राइमेरी की हुनको लागि क्यान्डिडेटहरू के होइन। अब की मध्ये चाहिँ कुन चाहिँ क्यान्डिडेट के अरे प्राइमेरी हुने नि त, त्यो चाहिँ क्यान्डिडेट की हो कि, पोसिबल प्राइमेरी किज भनौँ न होइन। मल्टिपल किजहरू मध्येको अब प्राइमेरी कीको क्यान्डिडेट चाहिँ कुन हुने भन्ने कुरा कि, त्यो चाहिँ क्यान्डिडेट की भयो। अनि सुपर की, सुपर की भनेको कस्तो हो?
Uniquely identified.
यसले नि युनिकली आइडेन्टिफाई चाहिँ गर्ने, बट त्यो चाहिँ के हो त, त्यो चाहिँ हाम्रो पुरै के अरे एट्रिब्युटको सेटै हो कि।
कम्बिनेसन।
ल ठिक छ। ल सुपर की चाहिँ हाम्रो के हो त, युनिकली आइडेन्टिफाई नै गर्ने हो रोलाई होइन। सुपर कीले चाहिँ के गर्छ त, त्यो चाहिँ हाम्रो सेट अफ एट्रिब्युटै हो, पुरै सेटै हो कि होइन। अर्को कम्पोजिटको की भन्छ। कम्पोजिट कीमा चाहिँ के हुन्छ त, हाम्रो कम्पोजिट की पनि एउटा प्राइमेरी की नै हो होइन। त्यसमा चाहिँ के हुन्छ त, त्यसमा चाहिँ हाम्रो मल्टिपल एट्रिब्युट्सहरू हुन पाउँछ है कम्पोजिटमा चाहिँ। कम्पोजिट होइन, primary key that has multiple attributes, multiple attributes हुन्छ, कम्पोजिसन हुन पाउँछ भन्ने कुरा। ल नेक्स्टमा जाउँ। अझै आउने रहेछ कीको। ल कम्पोजिट कीको बारेमा ल भन त कुन हो?
Two or more.
होइन, भर्खर कुरा गरियो होइन, त्यही हो। टु अर मोर एट्रिब्युट्सहरू हुन पाउँछ है त होइन। कम्पोजिसन अफ मल्टिपल एट्रिब्युट्स कि that is composite key. So it is also a primary key. ल, which SQL command retrieves data? रिट्राइभ्सको meaning fetch गर्ने होइन।
सेलेक्ट।
सेलेक्ट हो कि अपडेट हो?
सर, रिट्रिभ भनेको के हो?
रिट्रिभ भनेको के अरे फेच गर्ने कि तान्ने कि।
रिट्राइभ भने सेलेक्ट हो सर।
जस्तो हाम्रो डाटाबेसमा त डाटाहरू हुन्छ, अब त्यो डाटाहरूमध्ये मलाई के त के गर्नु पर्यो त, कुनै डाटा अब चाहियो कि मलाई लिएर आउनु पर्यो, हेर्नु पर्यो
सर।
होइन, त्यसलाई चाहिँ रिट्राइभ गर्ने भन्छ कि, रिट्रिभ गरेको कि त्यो डाटालाई लिएर आएको कि।
सिलेक्ट हुन्छ होला, अप्सन बी।
सो होइन, सेलेक्ट हो है यसको एन्सर। यसले के गर्छ त, त्यो डाटाबेसमा भएको डाटाहरूलाई सेलेक्ट गर्ने र अब त्यो मध्ये कुनै डाटाहरू स्पेसिफिक डाटाहरू चाहियो भने अब लिएर आउने काम होइन, त्यस्तो काम चाहिँ सेलेक्टले गर्छ है त। हामीले के अरे प्र्याक्टिकलमा पनि गरिन्थ्यो होला, सेलेक्ट यस्तो गरिन्थ्यो होला, सेलेक्ट अनि यस्तो स्टार लाइन थियो होला होइन प्र्याक्टिकलमा, सेलेक्ट अनि यहाँ के लेखिन्थ्यो, स्टार पछि फ्रम होइन, this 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 भनेर लेखिन्थ्यो होला। सो सेलेक्ट पछि यो स्टार आउँछ नि, यो स्टारको मिनिङ के हो त? गरे हो यस्तो कम्प्युटर पढ्नेले गरे हो।
Yes sir.
यसको मिनिङ के हो यो स्टारको डाटाबेसमा?
कमान्ड।
थाहा भएन। सो यसको मिनिङ चाहिँ के हो त? यसको मिनिङ चाहिँ अल हो कि होइन, यसको मिनिङ चाहिँ अल होइन। अलि मेरो उसले चाहिँ अलि राम्रो ह्यान्डराइटिङ भएन, जस्ट यसको मिनिङ चाहिँ के हो त, अल हो है। सेलेक्ट अल फ्रम यो डाटाबेसबाट यो डाटा चाहियो भन्ने कुरा हो कि, ठिक छ। यसले चाहिँ सबै डाटाबेसमा भएको त्यो डाटाहरूलाई सेलेक्ट गरिदिन्छ कि, ठिक छ। ल नेक्स्टमा जाउँ। Which command modifies existing record? Already भएको रेकर्डहरू डाटाहरूलाई अब मोडिफाई गर्नु पर्यो, अरू चेन्ज गर्नु पर्यो अरे।
अपडेट।
Update.
Update.
Update हो। सो हाम्रो के त डाटाबेसमा अलरेडी केही डाटाहरू छ, अब त्यसलाई के गर्नु पर्यो त, मलाई केही कुरा चाहिँ चेन्ज गर्नु पर्यो। जस्तो अब कसैको के गर्नु पर्यो त, एड्रेस चेन्ज गर्नु पर्यो, एउटा एड्रेस थियो मिस्टेक भयो, मलाई चेन्ज गर्नु पर्यो। त्यसको लागि चाहिँ I need to use update command होइन, अपडेट कमान्ड भन्ने युज गर्नु पर्यो है त। सिमिलरली अब नेक्स्टमा रिमुभ्स रेकर्ड।
ड्रप।
डिलिट हुन्छ होला सर।
ड्रप।
अब अपडेट र सेलेक्ट त हुने कुरा भएन, ड्रप र डिलिटमा एउटा कुरा आयो होइन, 50-50 भयो। के हुन्छ होला त, एकजनाले ड्रप भन्यो, अर्कोजनाले डिलिट भन्यो।
ड्रपै हो सर।
रेकर्ड हजुर,
ए रेकर्ड भनेको
रेकर्ड भनेको रो के, रो, रेकर्डको मिनिङ रो है, डाटाबेसमा रेकर्ड भन्छ।
रो भनेपछि ड्रप।
एउटा रेकर्ड डिलिट गर्नको लागि, हटाउनको लागि कुन चाहिँ कमान्ड युज हुन्छ भन्ने कुरा। अब एउटा रेकर्ड हटाउने भनेको एउटा के हटाउने हो त, एकजनाको डाटा हटाउने हो कि। जस्तो 5जनाको डाटा थियो मेरो डाटाबेसमा, अब त्यहाँ मध्येको मैले एउटा रेकर्ड हटाइदिएँ भने एकजनाको डाटा हटाएको भनेको हो कि,
डिलिट हो सर,
ठिक छ, हो एक्ज्याक्टली।
डिलिटै हो।
सो हाम्रो के त, अब रेकर्ड डिलिट हटाउनु भनेको चाहिँ डिलिट गर्नु है। यो ड्रपको मिनिङ चाहिँ के हो त, कसैलाई थाहा छ?
Table delete.
पुरै।
पुरै होल टेबलै डिलिट गर्नु पर्यो होइन, हटाउनु पर्यो भने चाहिँ ड्रपको युज हुन्छ है त। त्यो डिलिट चाहिँ पार्टिकुलर रेकर्डहरू के अरे रिमुभ गर्नको लागि, हटाउनको लागि चाहिँ डिलिट। ल ऊ आइ त गयो,
ड्रप।
आइ त गयो होइन,
Option B drop.
अरू त चान्सै भएन। सो कम्प्लिटली टेबल हटाउनु पऱ्यो भने चाहिँ ड्रप, अब त्यो टेबलभित्रको पार्टिकुलर रेकर्ड डाटा हटाउनु पऱ्यो भने चाहिँ डिलिट है त। नर्मलाइजेसनको काम के हो त?
Reduce redundancy.
Reduce Redundancy.
Reduce रिडुन्डेन्सी स्योर हो?
हो सर।
क्लियर।
त्यो रिडुन्डेन्सीको मिनिङ के हो नि?
Data Repetition.
Repetition.
हुँ?
Data repetition.
So हाम्रो के त अब डाटाबेसमा डाटा स्टोर गर्दाखेरि होइन, अब डुप्लिकेट डाटाहरू पनि हुनसक्छ, एउटै डाटा दुई तिनचोटि नि के अरे स्टोर हुनसक्छ। अब त्यो हटाउनको लागि चाहिँ हामीले के गरिन्छ त? नर्मलाइजेसन गरिन्छ है त, ठिक छ। डुप्लिकेसन अफ डाटा भन्छ है रिडुन्डेन्सीको मिनिङ। सो त्यो डुप्लिकेसन हटाउनको लागि चाहिँ we need to use normalization, ठिक छ। अब नर्मलाइजेसन नि अब we have होइन, चारवटा नर्मलाइजेसन छ, 1NF, 2NF, 3NF, BCNF भनेर। ल त्यो पछि आउला। सो नर्मलाइजेसन है त, डाटा डुप्लिकेसन हटाउनको लागि। ल, which clause is used to filter records?
Group by.
Group by. अरू कोही different answer?
Order by.
Group by आयो, अर्डर बाई आयो, फ्रम भन्ने केही छ, वेयर भन्ने कोही छ?
वेयर हुन सक्छ।
वेयर हुनसक्छ। जस्तै एउटा इक्जाम्पल दिएँ है त, एउटा डाटाबेस छ होइन, एउटा डाटाबेस छ काठमाडौँ भनेर, जहाँ चाहिँ के त काठमाडौँको मान्छेहरूको डाटाहरू स्टोर गरे है त। अब मलाई त्यहाँबाट के फिल्टर गर्नु पर्यो त? अब मलाई चाहिँ त्यसको मात्रै डाटाहरू चाहियो, जो चाहिँ कहाँ बस्छ त भन्दाखेरि बानेश्वर बस्छ अरे होइन। अब मलाई त्यो मात्रै डाटाबेसमा काठमाडौँभरिको मान्छेको डाटा हो, त्यो मध्येको मलाई के चाहियो त? जो चाहिँ बानेश्वरमा मात्रै बस्छ उनीहरूको मात्रै डाटाहरू मलाई फिल्टर गरेर चाहियो भने कुनले गर्छ भन्न खोजेको हो कि?
वेयर।
अब बुझियो कुन चाहिँ हुन्छ होला?
वेयर।
वेयर स्योर हो?
सर त्यस्तै त्यस्तै लाग्यो।
हो, एक्ज्याक्टली वेयर हो है त होइन। हामीले यो उ पनि गरिन्छ नि त्यो के अरे डाटाबेसमा डाटा प्र्याक्टिकलमा डाटाबेसमा डाटाहरू राख्यो, त्यो मध्येको केही डाटाहरू चाहिँ मलाई फिल्टर गर्नु पऱ्यो, फिल्टर गरेर अब सर्टेन डाटाहरू मात्रै हेर्नु पऱ्यो भने चाहिँ वेयर क्लजको युज हुन्छ है होइन। जस्तो सेलेक्ट अल होइन फ्रम अब काठमाडौँ भनेर डाटाबेसको नाम छ भने select all from Kathmandu where अब address equals to Baneshwar, त्यसरी हाल्नुपर्छ नि हामीले होइन। यो चाहिँ हाम्रो के हो त एसक्युएलको कमान्ड हो, एसक्युएलको त्यो मैले कमान्ड भनिदिएँ। अब त्यसरी फिल्टर गर्नुपर्छ वेयरको युज गरेर है त। यो अर्डर बाई चाहिँ उको लागि है, के भन्छ अरे अर्डरमा राख्नको लागि चाहिँ। ल, पार्सियल डिपेन्डेन्सी कुन एनएफमा हटिन्छ?
Sir 1 NF.
First NF.
हँ?
First NF, 1 NF.
1 एनएफमा partial dependency हटिन्छ। अरू कोही?
2 NF.
2 NF रे, 3 एनएफ भन्ने कोही?
One.
सर अप्सन बी 2 NF होला sir.
Option be 2 NF हो। 1 एनएफमा त के हुने हो हाम्रो है? 1 एनएफ भन्ने नि खोज्यो।
Yes sir. एटोमिक हुने क्या सर, सेकेन्डमा
अँ 1 एनएफमा त एटमिक हुनु पऱ्यो नि। एटमिक भनेको हाम्रो के त नो रिपिटिङ ग्रुप्स के भन्छ यो के अरे डुप्लिकेट डाटाहरूलाई अब हटाउँदा हटाउँदा जाने हो, डिपेन्डेन्सी हटाउँदै जाने हो नर्मलाइजेसनले त होइन। एटमिक हुनु पऱ्यो 1 एनएफमा। 2 एनएफमा के हुने हो त? पार्सियल डिपेन्डेन्सी हटाउने हामीले चाहिँ, ठिक छ। सो यसको एन्सर चाहिँ 2 एनएफ। 3 एनएफमा के हुने हो?
Transitive dependency.
2 एनएफमा पार्सियल हटाउने, 3 एनएफमा चाहिँ ट्रान्जिटिभ है त। 3 एनएफमा ट्रान्जिटिभ डिपेन्डेन्सी हटाउने हो। र हामीलाई यति हेरे पुग्छ, यो बिसिएफ बिसिएनएफ चाहिएन है त। यो नि फोर्थ नर्मल फर्मै हो है त। हामीले चाहिँ यो 1 2 3 पढेको थियौँ होइन, यति भयो हुन्छ हामीलाई। सो नेक्स्टमा जाउँ। One teacher teaches many student रे, कुन रिलेसन होला त यो?
One To many.
One to many.
One to many.
Easy भयो होइन। सो एकबाट एउटा टिचरबाट धेरै स्टुडेन्टमा गइरह होइन, सो वान टु मेनी भयो, वान टु मेनी रिलेसनसिप भयो। ल सिमिलरली नेक्स्टमा ट्रान्जेक्सन इन डाटाबेस। ट्रान्जेक्सन, अब ट्रान्जेक्सन हुन्छ होइन हाम्रो डाटाबेसमा नि, त्यसको मिनिङ के होला त?
Sir, logical unit of work.
A sir, A होला।
ए होला है। ल ठिक छ, ल गेस गरे होला होइन हामीले। ल गेस
सर, ए र
यस, गेस हो सर।
ए र
50-50।
ल, ठिकै छ, केही भएन। यसको एन्सर हाम्रो ट्रान्जेक्सन भनेकै लोजिकल युनिट अफ वर्कै हो कि। अर्को त यसलाई के नि भन्छ त, ग्रुप अफ अपरेसन नि भन्छ कि होइन, ट्रान्जेक्सन गर्ने भन्छ नि होइन, अपरेसन गर्ने के, ठिक छ। सो अपरेसन गर्ने भनेको केही काम गर्ने हो, ठिक छ। अनि डाटाबेसमा लोजिकलको धेरै काम हुन्छ है। अरू कुराहरू यो टेबल भएन, डाटाबेस के अरे डाटाबेस भएन, क्वारी भएन है। ट्रान्जेक्सन भनेको काम गर्ने हो कि, काम गराउने। कमिट कमान्डको काम के हो त त्यसो भए? कमिट गर्ने भन्छ नि।
Cancel transaction.
Sir, add
Cancel transaction रे ल।
Sir, add records.
Add records ल।
सर, क्यान्सल ट्रान्जेक्सन नै हुन्छ होला सर।
के हुन्छ होला?
Option C, cancel transaction.
Cancel transaction हुनसक्छ अरे। सी र डीमा आयो है त, सी र डी भनेर आयो एन्सर।
Cancel, cancel.
Sir, दुईटा अप्सन हटाइदिनु न अनि गेस गरौँ।
दुईटा अप्सन हटाइदिउँ।
हजुर सर, 50-50।
ल 50-50 रे है त दुईटा अप्सन। हामीले चाहिँ तिमीहरूले चाहिँ सी र डी भन्यो होइन, मैले दुईटा अप्सन हटाउनु पर्यो भने चाहिँ कुन हटाइदिन्छु त? एउटा सी नै हटाइदिन्छु, अर्को चाहिँ डी नै हटाइदिन्छु रे। ल तिमीहरूले भनेको दुईटा अप्सन हटाइदिएँ।
सर, अप्सन ए हो स्योर।
ए हो सर।
सी र डी भनेको सी र डी नै परेन त तिमीहरूले भनेको।
ए।
सर, ए नै।
हो, कमिटमेन्ट गर्ने भन्छ नि, कमिट गर्ने कि होइन। हाम्रो अब पछि हामीले अब के अरे गिटहब चलाइन्छ होला होइन, गिटहब थाहा हामीलाई?
No sir.
थाहा छैन। सो गिटहबको यसो गुगलमा सर्च गर्ने गिटहब भनेर, अब गिटहबमा एकाउन्ट बनाऊ होइन। हाम्रो अब प्रोग्रामिङ गर्दाखेरि अब केही प्रोजेक्ट गर्दाखेरि सब गिटहबमा लगेर राख्ने हो क्या हामीले। त्यहाँबाट धेरै हेल्प हुन्छ है हामीलाई गिटहबमा प्रोजेक्टहरू स्टोर गरियो भने, गिटहब एकाउन्ट राम्रो बनाइयो भने। सो गिटहब खोल्दै गर्ने, गिटहबमा एकाउन्ट बनाउने, हेर्दै गर्ने के रहेछ बुझ्दै गर्ने। सो अनि हामीले गरेको प्रोजेक्ट चाहिँ हामीले के गर्नुपर्छ त, गिटहबमा पुस गर्नुपर्छ कि। पुस गर्ने भनेको त्यहाँ राख्ने हो कि गिटहबमा होइन, स्टोर गरेर राख्ने हो। सो अनि हामीले यता हाम्रो प्रोजेक्टमा केही चेन्ज गरिन्छ नि, त्यो चेन्ज गरेपछि चाहिँ हामीले उता गिटहबमा कमिट गर्नुपर्छ कि होइन। यता मैले प्रोजेक्टमा अब यता प्रोजेक्ट गरिरहेँ, उता गिटहबमा नि पुस गरिरहेको छु, गिटहबमा नि मैले गरेको प्रोजेक्ट चाहिँ त्यहाँ नि भइरह, त्यहाँ नि काम भइरह। सो त्यो कामलाई चाहिँ के गर्नु पऱ्यो त, अब त्यहाँ चाहिँ स्टोर गर्न आउनु पऱ्यो कि होइन, स्टोर नि गराउनु पऱ्यो। अनि मैले चेन्ज गरेँ भने त्यहाँ पनि चेन्ज हुनु पऱ्यो होइन। सो कमिट गर्ने भन्छ कि मैले प्रोजेक्ट गरिरहेको छु अनि मैले प्रोजेक्ट भइसकेपछि मैले चाहिँ कमिट गर्नु पऱ्यो कि, सो that मैले गरेको काम चाहिँ पर्मानेन्टली उता पनि सेभ होस् भनेर। त्यो चाहिँ गिटहबको कुरा गरेँ है त। सो कमिटको काम के हो त, सेभ्स चेन्जेस पर्मानेन्टली है त, ठिक छ। कमिट गर्ने भनेको पर्मानेन्टली सेभ गर्ने। सो गिटहब यसो बुझ्दै गर्ने है त, एकाउन्ट खोल्ने गिटहबको। कन्कुरेन्सी कन्ट्रोल भन्ने टर्म सुने होला, त्यसले के काम गर्छ अथवा के बचाउँछ भन्ने कुरा।
Sir, option A.
Option A.
Option B sir.
Option B होला सर।
कन्कुरेन्सी कन्ट्रोलले के बचाउँछ, के प्रिभेन्ट गर्छ त? डाटा सेयरिङ प्रिभेन्ट गर्छ र?
Data
no.
Inconsistency.
Data inconsistency.
होइन, डाटा इन्कन्सिस्टेन्सी हुनबाट चाहिँ बचाउने होला नि त होइन, कन्कुरेन्सी कन्ट्रोलको काम भनेको, ठिक छ। सो यो भनेको चाहिँ कस्तो त, मल्टिपल युजरहरूले चाहिँ होइन, यो कन्कुरेन्सी कन्ट्रोलको मिनिङ चाहिँ के हो त, मल्टिपल युजरहरूले चाहिँ के त अब सेम डाटाबेस त युज गर्न पायो नि त होइन। त्यो कन्कुरेन्सी कन्ट्रोलले चाहिँ के गर्छ त, त्यो मल्टिपल युजरहरूले सेम डाटाबेस युज गर्दाखेरि चाहिँ सेफली युज गरोस् भन्ने चाहिँ स्योर बनाउँछ कि। सो डाटा इन्कन्सिस्टेन्सी हुन दिन्न, ठिक छ। कन्कुरेन्सी कन्ट्रोलको मिनिङ चाहिँ multiple users, it allows multiple users access the database safely होइन, डाटाबेसलाई सेफली चलाउन दिन्छ। ल नेक्स्ट स्लाइडमा जाउँ।
Which command modifies table structure?
Alter.
Update.
Update. ल, अपडेट भन्ने आयो। अरू?
अल्टर।
अल्टर भन्ने आयो। इन्सर्ट?
हुँदैन।
इन्सर्ट त हुँदैन। इन्सर्ट के को लागि हो? Insert is for
Data insert.
होइन, डाटा इन्सर्सन। के त टेबलमा के गर्नु पर्यो त? डाटाहरू अब स्टोर गराउनको लागि इन्सर्ट भन्ने कमान्ड हाल्नु पर्यो, होइन? सो डिलिट भनेको के अरे रिमुभ गर्नको लागि भइहाल्यो। यो दुइटा त हुने कुरा भएन। सो अल्टर र अपडेट भन्ने कुरा आयो, होइन? अपडेट के को लागि हो त? अहिले कुरा आएको थियो नि।
Data update.
Modify.
Update is for त्यो टेबलको डाटाहरू अपडेट गराउनको लागि, चेन्ज गर्नको लागि, अर्को त मोडिफाई गर्नको लागि अपडेट कमान्ड हो। त्यो यहाँ त के को कुरा आयो? टेबलको कुरा आयो, होल टेबल, टेबलको स्ट्रक्चर चेन्ज गर्नु पर्यो भने चाहिँ अल्टरको युज हुन्छ है त। टेबलको स्ट्रक्चर भनेको कस्तो हो त? जस्तो मलाई मेरो टेबलमा चाहिँ दुईवटा मात्रै कलम थियो अरे, अब मलाई एउटा थप्नु पर्यो अथवा दुईवटा थप्नु पर्यो, होइन? त्यस्तो थप्नु पर्यो भने चाहिँ अल्टरको युज हुन्छ है त। अर्को त हटाउनु पर्यो भने टेबलसँगको रिलेटेड अल्टर, होइन? अब टेबलभित्रको डाटासँगको रिलेटेड अपडेट। त्यसरी थाहा हुनु पऱ्यो है। यो डिडिएल र डिएमएल भनेर हुन्छ हाम्रो, यो पछि आउँछ होला, त्यतिखेर पनि कुरा गरौँ भाइ। नेक्स्ट हेरौँ। Which property ensures database changes are permanent after commit? होइन, कमिट पछि अब के त डाटाबेस चाहिँ ल स्योर भयो अरे, कुन चाहिँले चाहिँ स्योर भयो भन्ने बनाउँछ त? पर्मानेन्ट भनेको के हो? अब सधैँ त्यहीँ रहिरह्यो कि, होइन, कमिट पछि। कुन हुन्छ?
Durability.
Isolation होला सर।
हाँ?
आइसोलेसन।
ल यसो अब यो थाहा छैन होला, गेस गर। आइसोलेसन भने है त एकजनाले।
सर, अप्सन बी होला।
Durability.
Option के होला?
अप्सन बी अटोमेसिटी है।
अटोमेसिटी भन्ने आयो।
Option D.
Be atomicity.
Durability.
A durability, ल ड्युरेबिलिटी भन्ने आयो। यो क्वेसनले के भने बुझ्यो है त? हाम्रो के त डाटाबेसमा एउटा एसिड प्रपर्टी भनेर हुन्छ कि, होइन? ACID, A for atomicity, C for consistency, I for isolity, के अरे आइसोलेसन, डी फर ड्युरेबिलिटी, होइन? एसिआइडी, एसिड प्रपर्टी भन्छ क्या यसलाई, एसिआइडी, एसिड प्रपर्टी। त्यो क्वेसनले के भनेको त? Which property ensures database changes, होइन? कुनले चाहिँ ल डाटाबेस चेन्ज भयो भनेर के त कमिट पछि है त, कमिट गरेपछि चाहिँ के हुने हो? हाम्रो डाटाहरू केही चेन्जहरू चाहिँ पर्मानेन्टली स्टोर हुने हो। अब त्यो चाहिँ कुन प्रपर्टीले दिन्छ भनेको भन्न खोजेको कि मलाई।
Option A consistency.
होइन होइन होइन, कन्सिस्टेन्सी होइन।
सी हो सर, सी कि डी, सी र डीमा एउटा।
यसको अरू अरू कुराहरू अरू एमसिक्यूतिर हामीलाई। यसको एन्सर चाहिँ ड्युराबिलिटी हो है, ड्युराबिलिटी, ड्युराबिलिटी। सो के भने त कमिटमेन्ट पछि डाटाहरू त अब सधैँको लागि चेन्ज भयो, होइन? सधैँको लागि अब त्यहाँ स्टोर हुने भयो। सो ड्युराबिलिटी भयो कि त्यहाँ ड्युरेबल के अरे ड्युरेबल भयो कि, ठिक छ। त्यो अब ए के हो, बी सरी ए के हो, सी के हो, आई के हो, यो चाहिँ अहिले अरू एमसिक्यूतिर आयो भने त्यहाँ डिस्कस गरौँ है त। ड्युरेबिलिटी भनेको चाहिँ पर्मानेन्ट सेफ भनेर बुझ्दा हुन्छ।
Option B.
Which level based logical? Logical चाहिँ के त? एक्सटर्नल भएन, इन्टरनल भएन, होइन? फिजिकल नै हुने भएन। सो कन्सेप्चुअल लेभलले है त। त्यति गाह्रो कुरा भएन यो चाहिँ। लोजिकल स्ट्रक्चर चाहिँ कन्सेप्चुअल लेभल, होइन? कन्सेप्टको आधारमा। Which ensures data correctness? ल यहाँ पनि आयो एसिड प्रपर्टीको।
कन्सिस्टेन्सी।
कुन रे?
Option A.
कुन भन्यो? कन्सिस्टेन्सी।
कन्सिस्टेन्सी।
ल ठिक छ, यो चाहिँ मिलायो है त। यसको एन्सर कन्सिस्टेन्सी नै हो। कन्सिस्टेन्सीको मिनिङ के हो त? भ्यालिड डाटा, होइन? करेक्ट डाटा चाहिँ आइरह, करेक्ट डाटा चाहिँ गइरह हाम्रो डाटाबेसमा भन्ने कुरा हो कि करेक्ट डाटा छ भन्ने कुरा। कन्सिस्टेन्सी, करेक्टनेस, कन्सिस्टेन्सी, होइन त? भ्यालिड डाटाको कुरा आयो। एटोमिसिटी र आइसोलेसन बाँकी होइन।
ड्युरेबिलिटी भनेको पर्मानेन्टली सेभ होइन, टाइम पिरियडको। कन्सिस्टेन्सी भनेको भ्यालिड डाटा होइन, एकदम ठिक डाटा आइरह भन्ने कुरा डाटाबेसमा। ल, कुन चाहिँ डिबी मोडलले चाहिँ, डाटाबेसको मोडलले चाहिँ ग्राफ स्ट्रक्चर फलो गर्छ त?
Sir,
network data network हो सर।
पढ्या हो नि त होइन, यो त पढ्या हो। सो हो, ठिक हो, नेटवर्क मोडल हो। ग्राफ स्ट्रक्चर फलो गर्ने भनेको नेटवर्क मोडल। सो यो हाइरार्कियलले चाहिँ ट्री स्ट्रक्चर, रिलेसनलले चाहिँ होइन रिलेसनल होइन relation one to many, many to one त्यस्तोवाला, नेटवर्कले चाहिँ ग्राफ स्ट्रक्चर, अनि यो अब्जेक्ट ओरिएन्टेड भनेको चाहिँ कुनै एउटा पार्टिकुलर अब्जेक्टलाई लिएर चाहिँ हामीले के गर्ने हो त, डाटाबेस बनाउने, डाटाबेसमा राख्ने कुनै एउटा पार्टिकुलर डाटालाई। Which language controls permission? कुन होला?
टिसिएल होला सर।
के होला?
टिसिएल।
टिसिएल।
यस।
टिसिएल फुल फर्म के हो थाहा?
सर, अप्सन डी डिसिएल होला सर, डिसिएल।
टिसिएल भनेको चाहिँ ट्रान्जेक्सन कन्ट्रोल प्रोटोकल, के अरे प्रोटोकल भन्नाले ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेज हो होइन। अर्को यो डिएमएल, डिएमएल भनेको चाहिँ डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज, डिडिएल भनेको चाहिँ डाटा डेफिनेसन ल्याङ्ग्वेज, डिसिएल भनेको चाहिँ डाटा कन्ट्रोल ल्याङ्ग्वेज। कुन होला त?
Option D.
D.
Option D, DCL.
हो, सो फुल फर्मबाट पनि थाहा हुन्छ। सो कन्ट्रोल पर्मिसन कुन चाहिँ ल्याङ्ग्वेजले चाहिँ पर्मिसनहरू कन्ट्रोल गर्छ भन्ने कुरा हो। सो डाटा कन्ट्रोल ल्याङ्ग्वेज होइन। ल, नेक्स्टमा हेरौँ। Which level interacts with user?
Physical.
Physical.
Physical हो।
Yes sir, external पनि हुन्छ।
हाम्रो यो के अरे तिनवटा लेभल हुन्छ है, इन्टरनल, एक्सटर्नल र कन्सेप्चुअल भनेर लेभल हुन्छ होइन। इन्टरनल र फिजिकल भन्नु सेमै हो होइन। इन्टरनल, एक्सटर्नल र कन्सेप्चुअल। इन्टरनल भन्नु र फिजिकल भन्नु सेम हो है।
Sir, external.
होइन। सो युजरसँग इन्टरेक्ट गर्ने भनेको चाहिँ एक्सटर्नलले, ठिक छ। यो चाहिँ हाम्रो हाइएस्ट लेभल हो कि। सबभन्दा हाइएस्ट लेभल चाहिँ एक्सटर्नल, अनि मिडल लेभल भन्यो भने चाहिँ कन्सेप्चुअल, अनि एकदम लोएस्ट लेभल भन्यो भने चाहिँ इन्टरनल अर फिजिकल, जुन भन्ने एउटै हो, ठिक छ। भ्यू लेभल हो कि एक्सटर्नल चाहिँ होइन, माथिल्लो top level view level external चाहिँ। सो नेक्स्ट पार्ट हेरौँ। Which DB user manages security?
Sir, DBA.
DBA.
हामीले त पढ्नु पर्थ्यो होइन, रोल अफ समथिङ भनेर के हो?
DB.
DB.
यस, सो डिबिए है त, डाटाबेस एडमिनिस्ट्रेटर भन्छ है त। उसले चाहिँ अब डिफ्रेन्ट रोलहरू, सेक्युरिटीको कुराहरू भयो होइन, डाटाबेस एडमिनिस्ट्रेसनको कुराहरू भयो, सबै चाहिँ डिबिएले ह्यान्डल गर्छ, डाटाबेस एडमिनिस्ट्रेटर। ल, नेक्स्टमा जाउँ। Which stores database definition?
Schema.
Metadata, instance, schema, अनि यो के हो यो रेकर्ड।
Schema.
रेकर्ड।
डाटाबेस डेफिनेसन केले स्टोर गर्छ त?
स्किमा, स्किमा सायद सर।
रेकर्ड।
रेकर्ड भन्ने आयो एउटा, अर्को स्किमा भन्ने आएको थियो होइन।
स्किमा।
सो यो रेकर्ड भनेको त रो हो नि होइन। सो एउटा हाम्रो यो के अरे डाटाबेसमा एउटा युज हुन्छ स्किमा भनेर होइन। स्किमाले चाहिँ के गर्छ त डाटाबेसको डेफिनेसन होइन। डिडिएल, डिडिएल भनेको थियो नि अगाडि, हाम्रो पछाडि आउँछ कि आउँदैन पनि। सो डाटाबेस डेफिनेसनहरू चाहिँ स्किमाले रेकर्ड गर्छ कि ठिक छ। डाटाबेसको डेफिनेसन भनेको अब कस्तो हो त भन्दा हाम्रो के छ, डाटाबेसको स्ट्रक्चरतिरको कुरा के, डाटाबेस क्रिएट गर्ने कुरा, डाटाबेसलाई अब हटाउनु पर्यो भन्ने कुरा भन्ने त्यतातिरको चाहिँ स्किमामा रेकर्ड हुन्छ है, होल डाटाबेसको कुरा चाहिँ। ल next, which is derived attribute, यो मध्ये कुन चाहिँ चाहिँ डिराइभ्ड एट्रिब्युट होला त?
Age from DOB sir. A.
हो, अरू होइन, अरू हुँदैन र।
त्यही मिलाएको छ सर, हल्का डिराइभ भएको।
त्यही मिलाएको त। अरू कोही with different answer?
Option A.
Option A, same answer.
Option C.
Option C ID रे। ल गलत हो है, गलत हो, आइडी गलत हो। डिराइभ एट्रिब्युट भनेको के हो त? डिराइभ भनेको कुनै एउटाबाट डिराइभ भएको हुनु पर्यो कि, कहीँबाट डिराइभ भएको आएको हुनु पर्यो कि होइन। जस्तै अब यसमा हेर त, फर्स्टकोमा के भइरह, डेट अफ बर्थबाट एज आइरह होइन। यो एज भन्ने कहाँबाट आएको त, कहाँबाट डिराइभ भएर आएको त? यो डेट अफ बर्थ भन्नेबाट आएको होइन, योबाट यो डिराइभ भएर आएको हो नि त। त्यो अरूमा त केही पनि छैन त्यस्तो डिराइभवाला होइन। सो यसको एन्सर चाहिँ एज फ्रम डिओबी हुन्छ है त। कहीँबाट डिराइभ भएर आएको कुरा हो कि यो एज भन्ने कहाँबाट आएको त? यहाँ डिओबी भन्नेबाट आएको, डेट अफ बर्थ भन्नेबाट आएको। यहाँ फेरि एज मात्रै भएको भए हुन्थेन फेरि होइन, यो यहाँबाट आएको भनेर डिराइभ तरिकाले देखाइरह, त्यही भएर भएको। ल नेक्स्टमा जाउँ। Which language manages transaction रे?
TCL.
TCL.
So गाह्रो कुरा भएन। टिसिएल है त, ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेज। ठिक छ। यो डिडिएल र डिएमएल हामीले हेर्नु पर्थ्यो होइन। डिडिएल भनेको डाटा डेफिनेसन ल्याङ्ग्वेज, डिएमएल भनेको चाहिँ डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज। त्यो डाटा डेफिनेसन ल्याङ्ग्वेज यसको पनि कुरा गरिहालौँ। डाटा डेफिनेसन ल्याङ्ग्वेज यसमा चाहिँ के के हुन्छ त भन्न सक्छ कसैले?
स्ट्रक्चरलाई चेन्ज गर्ने।
होल डाटाबेसलाई नै अब के गर्नु पर्यो त? चेन्ज गर्नु पर्यो भने चाहिँ हाम्रो के त त्यो के अरे डिडिएलतिरको डिडिएल ल्याङ्ग्वेज युज हुन्छ है त, डाटा डेफिनेसन ल्याङ्ग्वेज। अब होल के भन्छ, होल डाटाबेस भनेको अब के त यसमा युज हुने कमान्डहरू थाहा कसैलाई?
Yes sir.
के के हुन्छ?
Create, alter, drop, rename, truncate.
So create not नयाँ डाटाबेस बनाउनु पर्यो होइन, डाटाबेसलाई मोडिफाई गर्नु पर्यो, अर्को त होल डाटाबेसलाई हटाउनु पर्यो होइन। त्यतातिरको काम चाहिँ डिडिएलमा हुन्छ कि होइन, डाटाबेसतिरको काम डाटाबेस, अर्को त टेबलतिरको काम चाहिँ डाटाबेसमा हुन्छ है त मेन चाहिँ। अनि डिएमएल भनेर डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज, यसमा चाहिँ के हुन्छ त डाटातिरको काम हुन्छ कि अब रेकर्डतिरको काम। सो यसमा चाहिँ होल डाटाबेसतिरको मात्रै काम हुन्छ, यसमा चाहिँ रेकर्डतिरको मात्रै काम हुन्छ। अब रेकर्डतिरको मात्रै काम भनेको अब कस्तो हो त, अब जस्तै टेबलमा डाटाहरू हाल्नु पर्यो, केले इन्सर्ट भयो होइन, अनि त्यो सेलेक्ट भन्ने भयो, अगाडि कमान्ड थियो नि इन्सर्ट, सेलेक्ट, अनि के भन्छ अपडेट, अनि अर्को डिलिट होइन। यो चारवटा कमान्ड चाहिँ डिएमएलको कमान्ड हो होइन, डाटा मोडिफिकेसन गर्ने कमान्डहरू भयो, रेकर्डतिरको कमान्ड भयो। अब यसमा हुने भनेको चाहिँ हाम्रो क्रिएट होइन, नयाँ डाटाबेस नयाँ टेबल बनाउनको लागि क्रिएट, अल्टर होइन, ड्रप, ड्रप भनेको होल डिलिट गर्नको लागि होइन, टेबल डिलिट गर्नको लागि। अर्को ट्रङ्केट भन्ने हुन्छ एउटा, के हो त्यो ट्रङ्केट भनेको पछाडि छ कि ल पछाडि कुरा गरौँला है त आएपछि। ट्रङ्केट भन्ने नि युज हुन्छ है त एउटा डिडिएलमा होइन, चारवटा चारवटा कमान्ड छ कि। ल नेक्स्ट हेरौँ। Which is default SQL logical operator? कुन होला?
अर होला सर।
डिफल्ट होइन, त्यो के भन्छ एसक्युएल होइन, होइन, त्यो क्वारी ल्याङ्ग्वेजले नै बाई डिफल्ट कुन चाहिँ अपरेटर लिन्छ त? अर भनेको, अब अर भनेको जुन भयो नि भयो होइन। फर इक्जाम्पल दुईवटा कन्डिसन हुन्छ, दुईवटा केही हुन्छ भने अरले के काम गर्छ त? दुईवटा मध्ये कुनै एउटा भयो नि ओके छ भन्छ होइन। अब थाहा आएन भने गेस गर्ने।
XOR sir, XOR. Guess.
XOR guess.
Not sir, not.
Not.
And एन्ड।
अलिक Not चारवटा एन्सर आयो है। नट त अलिक पोसिबल हुने जस्तो देखिएन नि यहाँ त।
सर, दुई हटाइदिनु न अनि।
दुइटा हटाइदिने। Not.
XOR हो।
होइन होइन, एक्सर होइन।
सर, एन्ड हुन्छ।
सो लजिकल अपरेटर एसक्युएलले होइन बाई डिफल्ट लिने भनेको चाहिँ एन्ड है त, एन्ड अपरेटर। सो एन्डको काम के हो? एन्ड भनेको नेपालीमा र हो नि त होइन। फर इक्जाम्पल दुईवटा कुरा छ भने यहाँ एन्ड लगायो भने के हुन्छ त? यो पनि हुनै पर्यो, यो पनि हुनै पर्यो भन्छ नि त डाटाबेसमा, त्यस्तो हुन्छ। अब यसलाई मोडिफाई नै गर्न मिल्छ है, चेन्ज पनि गर्न मिल्छ। अब यो डिफल्ट चाहिँ एन्डै हुन्छ होइन। मलाई यो एन्ड होइन, म अर बनाउँछु भने पनि पाउँछु मैले। अर्को काम के हो त? यो दुइटा मध्ये कुनै एउटा मात्रै ठिक छ भने नि ओके फाइन भन्छ कि अरले चाहिँ होइन। यो सेटिङमा हामीले गर्न मिल्छ, बट बाई डिफल्ट चाहिँ हुने भनेको चाहिँ एन्ड।
Not र एक्सरको पनि भनिदिनु न सर।
सो not र एक्सर, not भन्ने हामीले चाहिँ के अरे अब केही कुरै राख्नु के अरे नराख्ने भयौँ होइन, केही पनि नराख्ने भयौँ भने चाहिँ डाटाबेसमा टेबलमा अब केही कुरा चाहिएन मलाई, त्यो कुनै एउटा रेकर्डमा चाहिँ केही चाहिएन भने चाहिँ नट राखिन्छ होइन। नट त्यस्तो साह्रो युजमा आउँदैन र एक्सर त हाम्रो हुँदै हुँदैन होइन, यो चाहिँ पोसिबल भएन। मेन हुने भनेको एन्ड, अर र नट हो। एन्डको र अर्को यो भनिहालेँ मैले भर्खर। नट चाहिँ कति बेला त कुनै एउटा फिल्डमा होइन, यसमा चाहिँ के त मलाई केही पनि राख्नु छैन होइन, त्यति बेला चाहिँ नट भनेर राख्न पाइन्छ। अर्को त एउटा टेबल बनाएँ होइन, टेबल क्रिएट गरेँ मैले डाटाबेसमा, त्यो टेबलमा केही पनि राख्नु छैन होइन, जस्ट खाली राख्नु छ भने चाहिँ नट। त्यो अब हामीले बनाउने कुरा हो। नेक्स्टमा हेरौँ डाटाबेसको लास्ट स्लाइड, त्यसपछि के के छुटेको कुराहरू चाहिँ अनि डिस्कस गरौँ है त। Which operators find pattern matching?
Match होला सर, म्याच। म्याच।
कुन होला, कुन match? Pattern matching, matching भएर म्याच अलि होइन है, अलि होइन है।
Option लाइक।
यो होइन है। सो प्याटर्न म्याचिङ होइन, यिनीहरू के हो त? यिनीहरू चाहिँ यो के अरे म्याच भन्ने अपरेटर होइन, यो हुँदै हुँदैन। अपरेटर हाम्रो यो के अरे स्पेसल अपरेटर भनेर चारवटा अपरेटर छ कि होइन। एउटा बिट्विन भन्ने हुन्छ, अर्को इन भनेर हुन्छ होइन, कुनमा छ भन्ने कुरा, अर्को लाइक भन्ने हुन्छ, अर्को चाहिँ नल भनेर हुन्छ होइन। नल मिन्स नथिङ भइहाल्यो होइन। बिट्विन भनेको अब कुनै डाटाको बिचमा होइन। सो प्याटर्न म्याचिङ चाहिँ अब प्याटर्न पत्ता लगाउनु चाहिँ केले हो त? डाटाहरूको प्याटर्न म्याचिङ भनेको डाटाहरू बिचको प्याटर्न है त। त्यो चाहिँ हो लाइकले है। डाटाहरू बिच एउटा कुनै प्याटर्न फाइन्ड आउट गर्ने अपरेटर चाहिँ लाइकले। ठिक छ। अनि हाम्रो के भन्छ एसक्युएल होइन, त्यही ल्याङ्ग्वेजमै वेयरसँग नि याद हुन्छ होइन। सेलेक्ट अल फ्रम, अहिले मैले के इक्जाम्पल दिएँ, from Kathmandu where address equals to कहाँ भन्थेँ बानेश्वर होइन। लाइक के भन्ने, लाइक अब एड्रेस काठमाडौँ के अरे बानेश्वर, लाइक अब कुनै एउटा पार्टिकुलर नाम दिन पर्यो होइन, लाइक त्यहाँभित्रको केही ठाउँ होला।
ल, नेक्स्टमा जाउँ। Which problem occurs when two users update the same data? होइन, दुईजनाले नै अब एउटै डाटा अपडेट गर्यो भने के भयो त्यहाँ? कुन के प्रब्लम होला त?
इन्कन्सिस्टेन्ट रिड हो।
Inconsistent read.
Inconsistent read रे।
Option A, lost update.
Option A, lost update रे। यो र यो आयो। ल, अरू?
सर, अप्सन सी होला sir.
Option C, phantom read. ल, फ्यान्टम रिड नै आयो।
दुईटा हटाइदिनु न सर, दुईटा हटाइदिनु।
दुईटा हटाइदिने, अनि अलि सहिलो हुन्छ, 50-50।
Yes sir.
दुईटा कोण हटाउँ त? ल, डर्टी रिड कसैले नि भनेन होइन, यही हटाइदिउँ। अर्को ल, यही फ्यान्टम हटाइदिउँ। ल, के होला?
Option A, lost.
D.
So यसको एन्सर चाहिँ जब दुईजना युजरले चाहिँ होइन एउटै डाटा अपडेट गराउन खोज्यो भने चाहिँ त्यहाँ के हुन्छ त? अपडेट लस्ट हुन्छ है, अपडेट लस्ट हुन्छ, इन्कन्सिस्टेन्ट हुँदैन है। इन्कन्सिस्टेन्ट रिड भनेको अब के भन्ने, रिड गर्नतिर गयो कि त्यो चाहिँ होइन, कन्सिस्टेन्ट रिड भएन कि अर्को रिडतिरको कुरा भयो त अर्कैतिरको कुरा भयो अलि। सो दुईवटा युजरले होइन, डाटाबेस त हाम्रो मल्टिपल युजरले पनि मल्टिपल युजरले चलाउन मिल्छ होइन एउटै डाटाबेस। सो दुईवटा युजरले, अर्को त मल्टिपल युजरले एउटै डाटा अपडेट गर्न खोज्यो भने चाहिँ त्यहाँ लस्ट अपडेट हुन्छ है। नेक्स्टमा जाउँ। रोल ब्याक कमान्डको काम हो त के हो त होइन? कमिट कमान्ड भने जस्तै रोल ब्याक कमान्ड नि हुन्छ हाम्रो, त्यसको काम के हो त?
Reverse transaction.
Reverse transaction हो सर।
हो, स्योर हो कि अरू केही हो? चेन्ज, सेभ चेन्जेस होइन?
Option B.
होइन सर, अन्डु गर्ने होला सर।
हो, ठिक छ। रोल ब्याक भन्ने चाहिँ हाम्रो टिसिएलको कमान्ड हो है, होइन, ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेजको कमान्ड हो रोल ब्याक भनेको चाहिँ। यसको काम के हो त? ट्रान्जेक्सनलाई रिभर्स गराउने, ठिक छ, ट्याक्कै रिभर्स गराइदिने कि। अरू त अब अप्सनहरू मिल्ला जस्तो नि छैन, क्रिएट टेबल यो डिलिट टेबल हुने कुरा भएन। सेभ चेन्जेस भनेको अब उता के अरे कमिटतिरको कुरा भयो होइन। सो रिभर्स ट्रान्जेक्सन है त। ल, लास्ट क्वेसन जाऊँ। एसिड प्रोपर्टी होइन, एसिड प्रोपर्टी भनेर कुरा थियो है। सो केसँग रिलेटेड हो त?
Table.
Transaction.
ACID is not associated with tables है। अरू?
ट्रान्जेक्सन होला।
Transaction.
Yes sir.
Acid property चाहिँ हाम्रो ट्रान्जेक्सनतिरको रिलेटेडको कुरा हो कि, ठिक छ। ट्रान्जेक्सन भनेको अपरेसन के होइन, ट्रान्जेक्सन गर्ने भनेको अपरेसन गर्ने कि केही काम गर्ने हो कि, ठिक छ। सो एसिड प्रोपर्टी भनेको चाहिँ ट्रान्जेक्सनतिरको अपरेसनतिरको कुरा आउँछ है त। अनि एसिडमा हाम्रो दुईवटा आएन क्या हो, दुईवटा कुरा आएन क्या हो। अगाडि हेरौँ है एकचोटि।
को थियो सर?
हेर है त, यो के अरे एसिडको फुल फर्म चाहिँ यही एटमिसिटी, कन्सिस्टेन्सी, आइसोलेसन र ड्युरेबिलिटी होइन। कन्सिस्टेन्सी भनेको कस्तो हो त? कस्तो अरे कन्सिस्टेन्सी भनेको?
Valid value correctness sir.
करेक्टनेसतिर होइन, भ्यालिड डाटाहरू चाहिँ कन्सिस्टेन्सी भयो। अब एटमिसिटी भनेको कस्तो हो त? थाहा कसैलाई?
Single.
Unique
atomic हुने कि होइन, सिङ्गल भ्यालु हुने होइन, सबै कि त केही पनि हुन भएन कि त अब रेगुलर हुनु पर्यो, त्यो के अरे डुप्लिकेसनहरू हुनु भएन भन्ने कुरा हो। आइसोलेसन भनेको?
No idea sir.
आइसोलेसनमा बस्ने हँ?
एक्लै राख्ने। एक्लै राख्ने हो।
एक्लै राख्नेको मिनिङ के हो त? There should be no any interference, interference हुनु भएन कि, ठिक छ। आइसोलेसनमा नो इन्टरफेरेन्स। अनि ड्युरेबिलिटी भनेको चाहिँ
Long term.
Long term भनेको पर्मानेन्टली सेभ गर्ने होइन, त्यतातिरको कुरा भयो। ल, डाटाबेसमा लगभग यति यति नै छ। सो अरू अरू कुरा नि हुन्छ। अब जस्तो कतिपय कुराहरू अगाडि एक्सेल पढ्दा नि हाम्रो आइसकेको कि, जस्तो हाम्रो के भन्छ यो के अरे फङ्सन, डिफ्रेन्ट फङ्सनहरू नि युज हुन्छ हाम्रो डाटाबेसमा होइन। जस्तै सम भनेर सम फङ्सन युज हुन्छ। समको काम के हो? एडिसन गर्ने होइन त। अर्को के हुन्छ? म्याक्स भनेर हुन्छ। म्याक्सको काम के हो त?
Maximum value.
Maximum value दिने होइन। त्यो डाटाबेसमा अब होइन ग्रुप अफ डाटामा चाहिँ त्यो डाटा मध्येको अब मलाई म्याक्सिमम भ्यालु चाहियो भने म्याक्स फङ्सनको युज गरिन्छ, मिनिमम भ्यालु चाहियो भने मिन फङ्सनको होइन। अब त्यो डाटाहरू बिचको एभरेज भ्यालु चाहियो भने एभिजीको होइन। कुनै डाटाहरू अब काउन्ट गर्नु पऱ्यो भने काउन्ट फङ्सनको। एप्लिकेसन प्याकेजमा थियो है एक्सेल, थिएन स्याम? एप्लिकेसन प्याकेज हामीले गरिसक्यो नि होइन?
गरिसक्यो।
म थिइनँ सर, आएको थिइनँ।
ल थिएन भने केही भएन। पछि यो के अरे हाम्रो यो भ्याइसकेपछि हुन्छ नि, अब लगभग सबै च्याप्टर भ्याएपछि पछि फेरि होइन, अहिले त हामीले च्याप्टर वाइज भयो, पछि चाहिँ पुरै मिक्स म्याक्स होइन, जताबाट पनि जे पनि क्वेसनहरू बनाएर अब यसरी नै एमसिक्यूहरू गरिन्छ है त। पछि चाहिँ यो च्याप्टरहरू सकेपछि, च्याप्टर वाइज सकेपछि मिक्स म्याक्स सबै। ठिक छ। अब यसमा हेर्न पर्ने भनेको अरू हामीले के छ त, एउटा इआर डायग्राम भन्ने हुन्छ नि डाटाबेसमा होइन। इआर डायग्रामको कुरा आएन क्या हो? के हो इआर डायग्राम भनेको?
Entity relation diagram.
Entity relationship होइन, इन्टिटी रिलेसनसिप डायग्राम हो। सो रिलेसनसिपको त कुरा आयो होइन, one to one, one to many, many to one, त्यस्तो कुरा हो के अरे रिलेसनसिप भनेको चाहिँ। सो इन्टिटी इआर डायग्राममा इन्टिटी र एट्रिब्युट भनेर हुन्छ दुईटा कुरा है। इन्टिटी भनेको चाहिँ के हो त?
टेबलभित्र भएको
टेबलको सब्जेक्ट होला सर, मेन सब्जेक्ट।
इन्टिटी भनेको चाहिँ हाम्रो के त कुनै अब्जेक्टहरू कि होइन। जस्तै डाटाबेसमा मैले के गरेँ त एउटा स्टुडेन्ट भनेर केही बनाएँ भने चाहिँ यो स्टुडेन्ट चाहिँ के हुन्छ त? इन्टिटी हुन्छ कि। ठिक छ, डिई स्टुडेन्ट भनेर बनाएँ, स्टुडेन्ट चाहिँ के हो त? इन्टिटी हो। इन्टिटीलाई केले रिप्रेजेन्ट गर्छ? इन्टिटीलाई केले रिप्रेजेन्ट गर्छ? होइन, यस्तो ऊ सेप भन्न खोजेको कि मैले। त्यो सर्कलले गर्छ कि यस्तो के भन्छ रेक्ट्याङ्गल गर्छ कि डायमन्ड पो गर्ने हो कि होइन, अर्को त यस्तो प्यारालोग्राम गर्छ कि कुन चाहिँ सेपले रिप्रेजेन्ट गर्छ त?
डायमन्डले हो।
होइन होइन होइन, ल यसमा नि अप्सन दिएँ यही चारवटा रे। ल सर्कल, रेक्ट्याङ्गल अनि यो के भन्छ के डायमन्ड अनि प्यारालोग्राम।
रेक्टेङ्गल।
सर्कल।
सो हाम्रो यो के भन्छ रे इन्टिटी चाहिँ हाम्रो केले त कसले भने के भने अरे?
सर्कल।
सर्कल हो। त्यसो भए इन्टिटी
रेक्ट्याङ्गल।
रेक्टेङ्गल।
थाहा भएर भने है गेस गरेर तिमीहरू।
गेस हो। रेक्ट्याङ्गल नै हुनुपर्ने।
रेक्टेङ्गल।
रेक्ट्याङ्गलै हुनुपर्ने हो। सो बनायो होला त होइन, यस्तो बनायो होला त। इआर डायग्राम बनाउनु पर्छ होइन। स्टुडेन्ट चाहिँ इन्टिटी भयो भने यसलाई चाहिँ रेक्ट्याङ्गलले रिप्रेजेन्ट गर्छ होइन। अनि इन्टिटीको के हुन्छ? We have different attributes.
होइन, एट्रिब्युट्सहरू हुन्छ नि। त्यो एट्रिब्युट्स भनेको चाहिँ अब यसको के के हुनसक्छ त स्टुडेन्टको त? अब स्टुडेन्टको के होला अरे?
आइडी।
आइडी होला अरे। त्यो एट्रिब्युट्सलाई चाहिँ सर्कलले है त। अब स्टुडेन्टको के के होला अरे अर्को? एड्रेस होला अरे।
आइडी।
Roll number.
स्टुडेन्टको रोल नम्बर होला अरे।
नेम।
नेम होला अरे।
क्लास।
होइन, धेरै हुन्छ है त। जस्ट के हो त, यो स्टुडेन्ट भन्ने इन्टिटीको यो कुरा चाहिँ यो एट्रिब्युट हो कि होइन। यस्तो यो डायग्रामलाई चाहिँ इआर डायग्राम भन्छ है त। अब जस्तो अब स्टुडेन्ट के गर्छ त? स्टुडेन्ट स्कुल जान्छ अरे होइन त। स्टुडेन्ट स्कुल जान्छ अरे। अब फेरि स्टुडेन्ट कहाँ कहाँ कनेक्ट गराउनु पर्यो? यता अर्को स्कुल भनेर बनाउनु पर्यो। फेरि यो स्कुल नि के हो?
इन्टिटिज।
यो स्कुल पनि इन्टिटी हो होइन। स्कुलको नि के हुन्छ त? स्कुलको नि एट्रिब्युट्सहरू हुन्छ होइन।
स्टुडेन्ट।
यसको नि एड्रेस होला अरे होइन, स्कुलको एड्रेस हुन्छ अरे, स्कुलको नेम होला अरे होइन। यसरी हाम्रो इआर डायग्राम क्रिएट गरिन्छ है त।
सर, स्कुलको स्टुडेन्ट भयो भने चाहिँ?
हजुर?
सर, स्कुलको स्टुडेन्ट भयो भने चाहिँ सर्कल गर्नु?
स्कुलको स्कुलको अब यसरी स्कुलको हामीले अब स्कुलमा स्टुडेन्ट हुन्छ भनेर यसरी गर्न थाल्यो भने यो स्टुडेन्ट फेरि एट्रिब्युटतिर आयो होइन। केतिरको वर्क फ्लो देखाउँदैछौँ त भन्ने कुरा हो। मैले त अब अहिले के गरेँ, स्टुडेन्ट स्कुलतिर जानेको कुरा गरेँ नि होइन। स्टुडेन्ट स्कुलतिर जाने कुरा गरेँ। अब स्कुलको अब अन्ततिरको रिलेसनसिप देखाउनु पऱ्यो भने मैले चाहिँ यहाँ स्टुडेन्ट र स्कुलको रिलेसनसिप देखायो होइन। अब स्कुल र अरू केहीको रिलेसनसिप देखाउनु पऱ्यो भने फेरि स्टुडेन्ट एज अ एट्रिब्युट हुनसक्छ होइन। रिलेसनसिपले फरक पार्ने कुरा हो। डाटाबेसमा हामीले हेर्न पर्ने लगभग यति नै हो। पछि अब केही नयाँ छ, केही नयाँ छ भने पछि अब एज अ होल कम्बाइनवाला एमसिक्यूतिर अब डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू नि इन्क्लुड गरौँला होइन। यहीँ भएको क्वेसन नि कतिपय इन्क्लुड होला, अब एक्स्ट्रा क्वेसनहरू नि म इन्क्लुड गराउँछु त्यसमा। अब कतिजना चाहिँ हामी अगाडिको छुट्या होला होइन, अगाडिको च्याप्टरको एमसिक्यूहरू छुट्या जस्तो लाग्छ। सो त्यति बेला कभर गरौँला है त बाँकी छुटेकोहरू पनि। ल ठिक छ। कसैलाई केही प्रब्लम छ र? छ भने भन, छैन भने आजलाई यति गरौँ। ल ठिक छ त नि, त्यसो भए सबैजना गइयो होइन। ल thank you सबैजनालाई। ल have a good day होइन। वर्ल्ड कप सुरु भयो आजबाट, सो पढाइसँगै पढाइ नै कन्टिन्यू गर्नु पऱ्यो। वर्ल्ड कप पनि यसो अब अलिअलि हेर्नै पऱ्यो होइन। ल thank you है त, ल गुड नाइट।